विपदको पूर्व तयारीसँगै अब यो पूर्वानुमानमा आधारित पूर्व तयारीका कामहरूको सबै कारणले मानवतालाई जीवित राख्ने, मानवताको चाहिँ जीवन रक्षाको लागि सहयोग पुग्ने काम नै हो। अब यो कामको प्याटर्न हेर्दाखेरि अघि पनि आएको छ, हामीले हिजो जे गरेका थियौँ अब त्यो समयानुकूल यो प्रविधिले र तपाईँ सिकाइले चाहिँ एक ढङ्गको चाहिँ यो चाहिँ कामको चाहिँ थप प्रभावकारी ढङ्गले अगाडि बढ्न चाहिँ यसले चाहिँ प्रेरित गरेको छ। र अब नेपाल रेडक्रस सोसाइटी चाहिँ आफ्नो चाहिँ सङ्गठन मार्फत, सङ्गठन आबद्ध रेडक्रस कर्मीहरू मार्फत सरकारको सहयोगको रूपमा सबै तहका सरकार र अरू साझेदारहरूसँग यो चाहिँ विपद र अहिलेको निम्त्याउने सबै चाहिँ मानवीय सहायताको पक्षमा हामी चाहिँ काम गर्न हामी तत्पर छौँ। र अहिले चाहिँ भनौँ न नयाँ नयाँ इस्युहरूले चाहिँ को प्रभाव र असरको कारणले नयाँ नयाँ चुनौतीहरूको सामना हामीले गरेको छौँ। र यसमा राज्य एक्लै, निजी क्षेत्र, हामी जस्तो मानवीय सहायताको क्षेत्रमा काम गर्ने स्थानीय सरकार, प्रदेश सरकार र समुदाय र अरू चाहिँ मानवीय सहायताको क्षेत्रमा काम गर्ने अरू एजेन्सीहरूको संयुक्त प्रयासबाट मात्र यसको चाहिँ प्रभावकारी व्यवस्थापन, विपद व्यवस्थापनमा यसको चाहिँ भूमिका हुन्छ र कसै एक्लैले मात्रै यो सम्भव छैन। त्यसकारण सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मान्यता हामीले राखेका छौँ।